सबैजना नमस्कार। कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यो आजको एपिसोडमा तपाईँहरूलाई इङ्ग्लिसबाट आएका कोरियन वर्ड्सहरूको बारेमा केही जानकारी दिउँ भनेर यो एपिसोड रेडी गरेको छ। सबैजनाले हेरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले यो च्यानललाई है। नयाँ नयाँ अपडेट्सहरूको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। सेयर, लाइक, कमेन्ट्स गर्नुलाई केही बुझ्नु भएन भने अगाडि बढौँ है त। इङ्ग्लिसबाट आएका कोरियन वर्ड्सहरू जस्तै हेर्नुहोस् त, यहाँ आइसक्रिम भनेको आइसक्रिमबाट आएको हो क्या। यो आइसक्रिम भनेको चाहिँ आइसक्रिम, यहाँ कोरियनमा चाहिँ आइसक्रिम हुन्छ आइसक्रिमलाई। यहाँ हेर्नुहोस् त, अर्को खिसु भनेको किसबाट आएका, किस भनेको उसले चाहिँ खिस भएका। यहाँनिर हेर्नुहोस् त, खिसु भयो नि त। यो हेर्नुहोस् त, खिसु भनेको किसबाट आएका, किसबाट खिसु भयो। हेर्नुहोस् त, आइसक्रिम भनेको चाहिँ आइसक्रिमबाटै आएका, यो इङ्ग्लिस वर्डबाट आयो। अर्कोमा जाउँ है। हेर्नुहोस् यहाँ ओरेन्जी भनेको चाहिँ ओरेन्जबाट आएका, सुन्तलाबाट आयो। ओरेन्जी भन्छ सुन्तलालाई चाहिँ कोरियनमा। हेर्नुहोस् त, फिजा तपाईँले थाहा पाइसक्नुभयो, पिज्जा, फिजालाई चाहिँ पिज्जा हुने भयो। हेर्नुहोस् यहाँ, जस्तै यहाँ वे भनेको तपाईँको वाइबाट आएका, वे र वे उस्तो सुनिन्छ नि तपाईँको यो किन भन्ने कुरा हो यो है त। लादियो भनेको रेडियोबाट आयो, रेडियो भन्ने इङ्ग्लिस वर्डबाट चाहिँ लादियो भन्ने कोरियन वर्ड भनेका, रेडियोलाई चाहिँ लादियो भन्छ भन्दैन त, ल भन्नुहोस् त ल। ए वेबाट वे बनेका, वाइ भन। अर्कोमा जाउँ है। हेर्नुहोस् त्यहाँ, जस्तै यहाँ खेम भनेको गेमबाट बनेका, तपाईँको गेम अनि खेल भयो नि त, खेम इङ्ग्लिस वर्डबाट आयो। इङ्ग्लिस वर्ड गेमबाट चाहिँ खेम बन्यो। सबै लेखिदिएको छ तपाईँले, मैले भन्न पनि पर्दैन खासमा, लेखिदिएकै छ। हेर्नुहोस् त यहाँ के छ, यहाँ नेक थाई भनेको चाहिँ, नेक भनेको के हो, घाँटी होइन, घाँटीमा लाउने टाई, टाईलाई चाहिँ नेक थाई भन्छ नि त होइन। नेक थाई भनेको चाहिँ यो टाईबाटै बनेको हो, त्यही भएर नेक थाई, नेक भनेको घाँटी, यो इङ्ग्लिस वर्ड हो, यो इङ्ग्लिस वर्डबाटै आएको नेक थाई भनेको टाई चाहिँ त्यसरी आयो। अर्को लानुहोस्, अर्कोमा हेर्नुहोस् यहाँ के छ, न्युज भनेको चाहिँ न्युजबाट आएका, यहाँनिर न्युजबाट चाहिँ न्युज आएका, न्युज भनेको चाहिँ न्युज भयो, न्युसु, न्युसु हेर्नुहोस् त, न्युज भन्ने इङ्ग्लिस वर्डबाट आयो। हेर्नुहोस् यहाँ थल्ल भनेको डल्लरबाट आयो, डल्लर, डल्लर जस्तो सुन्यो होइन, डल्लर हुँदाहुँदै डल्लरबाट थल्ल हुँदाहुँदै उस्तै उस्तै सुन्यो सुनेन भन्नु त, यो डल्लरबाट चाहिँ थल्ल भयो। यहाँनिर खासमा चाहिँ यो डल्ल जस्तो हो, तर हामीले अगाडि प्रोनाउन्सिएसन गर्दा उनीहरूको द त थ हुने भयो नि त, डल्ल हुँदाहुँदै थल्ल भएका उनीहरूकोमा चाहिँ, बुझ्नु भएन कोरियनमा चाहिँ। अर्कोमा जाउँ। जस्तै यहाँनिर के छ भने त, लसिया भनेको तपाईँको यो हेर्नुहोस् त, रसिया, यहीबाट आएको तपाईँको रसियाबाट चाहिँ लसिया, किनकि तपाईँको अगाडि र नै अगाडि आउँदा ल भएको कारणले गर्दा मात्रै लसिया भएको, नत्र त्यही रसिया नै हो उनीहरूको भाषामा। यो इङ्ग्लिस वर्डबाटै आएको कुरा हो। अर्को मेन्यु, मेन्युबाट मेनु भयो, यो मेनु बुझ्नु भएन, यो मेनु चाहिँ मेन्यु भयो क्या, इङ्ग्लिस वर्ड मेनुबाट मेन्यु भयो, बुझिहाल्नु भयो होला। नेक्स्ट गरिदिनुहोस्। नेक्स्टमा यहाँ हेर्नुहोस्, आफातुबाट भए चाहिँ अपार्टमेन्टबाट भयो, अपार्टमेन्टबाट आफाथु, अपार्टमेन्ट हुँदाहुँदै यो उनीहरूको त्यो तरिकाको टर्न हुन्छ नि त, अपार्टमेन्ट हुँदाहुँदै अफाथु, हेर्नुहोस् त, अफाथु भनेको अपार्टमेन्टबाट भयो। जस्तै यहाँनिर, जस्तै यहाँ के छ, यहाँ हेर्नुहोस् त, यहाँ सोफिङ बेक, सोफिङ बेक भनेको सपिङ ब्याग भयो, बेग नै भयो होइन, खाबाङ पनि भन्छ झोलालाई, तर उनीहरूको यो सोफिङ ब्याग पनि भन्छ उनीहरूले भन्दाखेरि सपिङ ब्याग यो उनीहरूले भन्छ। यो कुनै कुनै ठाउँमा यो प्याराग्राफमा आएको पनि हुन्छ, सपिङ ब्याग भनेको सपिङ ब्यागबाट आयो, यो इङ्ग्लिस वर्डबाटै आएको कुरा हो यो पनि है। अर्कोमा जस्तै यहाँनिर ये भनेको यसबाट आएको, यसबाट ये भएको, यो हो भनेको नि, हो भन्दाखेरि यो ये चाहिँ यसबाट आएको, यस भन्ने इङ्ग्लिस वर्डबाट ये आयो, यो कुरा बुझिदिनु होला। हेर्नु त यहाँ एमपी सुरी भनेको चाहिँ एमपी थ्रीबाट आएका, एमपी थ्री, ए एमपी थ्री इङ्ग्लिस वर्डबाट एमपी सुरी भयो, अब एमपी सुरी भनेको एमपी थ्री भयो है। अर्कोमा जाउँ, यहाँ के त हेल्सु सेन्थ, हेल्सु सेन्थबाट चाहिँ सेन्थ, हेल्सु सेन्थबाट हेल्थ सेन्टरबाट चाहिँ हेल्थ सेन्टर भन्ने वर्डबाट हेल्सु सेन्थ आयो, सेन्थ, सेन्थरको सेन्टरलाई त सेन्थै भन्छ। हेर्नुहोस् यहाँ, यो के छ, फानाना भनेको चाहिँ यो बानानाबाट वास्तवमा यो ब नै अगाडि भएको कारणले गर्दा फानाना भएको हो, केरा, बुझ्नुभयो भएन। अर्को हेर्नुहोस्, अर्को यहाँ फस्सु, बसबाट वास्तवमा फस्सु भएको छ है त। यो इङ्ग्लिसबाट आएका केही कोरियन वर्ड्सहरू हो।
आजको लागि यो एपिसोडमा यति नै गर्यो, अर्को पनि आइहाल्छ, धेरै कलेक्सनहरू यस्तै छँदैछ। यसको लागि अर्को अपडेट्सको लागि तपाईँले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, अर्को आइ नै हाल्छ। त्यस्ता ट्रिक्सहरू धेरै नै छन्। मेन कुरा अब हामीले अहुईहरू वर्ड्सहरू चाहिँ बुझ्न सक्यो भने भाषा पास गर्न खासै गाह्रो छैन नै। भाषा पास गर्न त्यति धेरै गाह्रो छैन, अलिकति बढी मिहिनेत गर्नुपर्ने हो, लेख्नुपर्ने होइन। अब टिकमार्क लाउनुपर्ने कुरामा त्यति धेरै गाह्रो चिज चाहिँ होइन। लकले पनि कहिलेकाहीँ फेभर गर्न सक्छ यो कुराहरूमा अलिकति, तर यस्तो लकले भन्दा पनि अलिकति यस्ता वर्डहरू तपाईँले अलिकति यस्ता कुराहरूलाई अलिकति ट्रिक लाएर पढ्नुभयो भने सजिलो हुन्छ है त। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.